म्याडम भनेको बेश्या रहेछ महानुभाव। मसँग नरिसाइदिनु होला, मैले सत्य कुरा भन्दैछु। यदि हामी कसैलाई म्याडमज्यू भनेर बोलाउँछौँ भने बेस्याज्यू भनेर बोलाएको हुँदो रहेछ। अब सुन्नुहोस् कसरी म्याडम शब्दको अर्थ बेस्या हुँदो रहेछ। विदेशतिर बेस्यालयलाई ब्रोदेल सब भनिन्छ र त्यहाँ काम गर्ने बेस्याहरूकी जो नायिका छिन्, सबभन्दा वरिष्ठ बेस्या, उनलाई म्याडम भनेर बोलाइँदो रहेछ। उनको नामै म्याडम हो, जसले अन्य बेस्याहरूको निगरानी गर्दछिन्, उनीहरूमाथि कमान्ड गर्ने गर्दछिन्। र यो कुरा मैले कोबाट सुने? केही विश्व प्रसिद्ध व्यक्तित्वहरूबाट सुने, तर पनि यसको प्रामाणिकताको लागि भनेर मैले दुईटा प्रामाणिक जानकारीका स्रोतहरू च्याट जीपीटी र गुगलको सहारा लिएँ। च्याट जीपीटीलाई मैले यही प्रश्न सोधेँ कि हो साँच्चै हो जो बेस्यालयमा काम गर्ने बेस्याहरू कि वरिष्ठलाई म्याडम भनिन्छ, के यो सत्य हो? च्याट जीपीटीले हो भनेर मलाई उत्तर दियो। अनि त्यसै गरी गुगललाई पनि मैले सोधेँ कि हो, गुगलले पनि हो हजुर भनेर मलाई उत्तर दियो। आदरणीय महानुभाव, हामी विदेशबाट जे आउँछ त्यसलाई अन्धाधुन्द स्वीकार गर्दछौँ। मलाई त यतिसम्म लाग्छ यदि विदेशीले आफ्नो दिशामा चिनी अनि केही मरमसलाहरू मिसाएर ल्याएर हामी नेपालीहरूलाई ल तपाईँहरू खानुस्, यो चाहिँ एकदम उत्कृष्ट हलुवा हो भनेर दिने हो भने सायद हामी नेपालीहरू आँखा चिम्लेर खान्छौँ होला। भन्नुको मतलब विदेशबाट जे आयो, जस्तो शब्द आयो, जस्तो चलन आयो, ती सबैलाई हो यो परम सत्य हो, हामीसँग भएको भन्दा पनि यो सत्य हो है भनेर हामी अन्धो भएर फलो गर्दछौँ। त्यस कारणले गर्दा अन्धो हुन छोडौँ, हेरौँ, अध्ययन गरौँ अथवा आफूभन्दा ठुलाबडाबाट सुनौँ, बुझौँ कि विदेशबाट आउने प्राय संस्कारहरू भ्रष्ट हुन्छन्, प्राय शब्दहरू एकदम तौलिएर बोल्नुपर्ने खालका हुन्छन्। म्याडम शब्द बिल्कुल नलिनु होला। जसलाई पनि म्याडम भन्न लगाएको हुन्छ, सरकारी कर्मचारीहरूलाई पनि म्याडम भन्न लगाएको हुन्छ, स्कुलमा शिक्षिकाहरूलाई पनि म्याडम भन्न लगाएको हुन्छ, ती बिचरा बच्चा बच्चीहरूलाई पनि म्याडम भन्न लगाएको हुन्छ। म्याडम एकदम घृणित शब्द हो। तपाईँ आफै रिसर्च गर्नुहोला, यो भनेको बेस्याको नाम हो। राधेश्याम, हरे कृष्ण।